दर्शकवृन्द स्वागत छ। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा आज पनि म किशोर श्रेष्ठ उपस्थित भइसकेको छु र आज हामी अहिलेका चर्चित गायक बाल गायक अशोक दर्जीको घरमा आएका छौं। उनी राजधानीबाट भर्खरै गीत रिलिज गरेसँगै घर आएका छन् र उनलाई यो भिड देख्न सक्नुहुनेछ। उनलाई हेर्नका लागि, कुराकानी गर्नका लागि स्थानीय मानिसहरूको जमघट बाक्लो छ र टाढा टाढाबाट पनि अशोक दर्जीसँग कुराकानी गर्नको लागि आउने क्रम जारी छ मानिसहरूको। र अशोक आज घर आएको छ लगभग 15-20 दिन पछाडि र अबको क्रममा हामी यहाँ उपस्थितहरूसँग कुराकानी गर्नेछौँ र अशोकसँग पनि कुराकानी गर्नेछौँ। अशोक भाइ स्वागत छ।
धन्यवाद।
यता हेरेर बोल्देऊ न भाइ, के छ अनि कति दिन पछाडि घर आयो?
म 4 दिन।
4 दिन काठमाडौँ गएर आएको होइन?
म त घर कल पुऱ्याइदिनु त।
गीत रिलिज गरेर आएको होइन? कुन गीत पो अरे भाइको?
मन बिना।
एकचोटि गाइदेऊ त। घरमा अब मम्मीहरू पनि हुनुहुन्छ यहाँ, अशोकको मम्मी।
बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, धनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ, जिउनु पर्ने ज्यानलाई गाह्रो पऱ्यो छुट्याउन हो, एकै चिन्ता सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
खोइ मोबाइल ल्यायो, मोबाइल ल्यायो, जान लिएर आइज। अब तिनीहरू जान लिएर आइज।
अनि अशोक भाइ, अब काठमाडौँ गएर गीत रिलिज गरेर आएपछि कस्तो लाग्यो त घरमा आउँदा यत्रो दिन पछाडि?
ठिकै छ।
खुसी लाग्यो? के लिएर आयो अशोकले घर आउँदा?
माछा
माछा कति केजी ल्याएको?
थाहा भएन मलाई।
अनि अशोकको एकदम अशोकसँग हिँडिराख्ने साथी कुन अरे गाउँको? ल यता बोलाउ न त भिडियोमा अशोकको साथीलाई त। अशोकसँग बस त भाइ। ए अशोकको पुरै दोस्त हो तिमी, मिल्ने साथी? ल अलिक नजिक बस न।
ए हो,
हक गर, हक हात
अशोकको साथीको नाम चाहिँ के हो गाउँको पुरै?
भुइँ
भुइँकटर। ए अनि अशोकसँगै गीत गाउन नजाने भाइ चाहिँ?
सधैँ हिँड्थ्यौँ दुईजना सधैँ।
अनि अब दुईजना छुटेको छ, अशोकको याद आउँछ भाइ?
गीत गाउँछ उसले, गीत गाउँछ।
अशोकसँग हिँड्नु मन लाग्छ? अशोकलाई याद आउँछ कि आउँदैन?
आउँछ।
भुइँकटरलाई पनि सँगै लगे हुन्थ्यो जस्तो लाग्छ?
अशोकले गीत गाएको हेरेको छ कि छैन भिडियो?
अहिले लानै हुन्छ पक्कै,
यसले हेरो, यसले अशोकले गीत गाएको
लानै पर्छ।
सरले के भन्छ? सरलाई अशोकको साथीलाई पनि लगिदिनु, भुइँकटरलाई पनि लाम भन्छौ?
लाम भनेपछि
ए भाइलाई अनि भाइ, अनि भुइँकटर भाइको नाम चाहिँ के हो? नामै भुइँकटर हो त?
होइन, अर्कै
नाम के हो भन त अशोक भाइ?
किन हुन्छ?
हिमाल होइन।
भाइ पहिले अशोक भाइ गीत गाउँदै हिँड्दाखेरि सँगसँगै हिँड्थ्यो दुईजना, उता शिविरतिर पनि जान्थ्यो?
जान्थेन, यतै घरको मात्रै, घरमा मात्रै।
अशोक भाइ पहिले तिमीसँग भाइ पनि जान्थ्यो गीत गाउँदै, अनि शिविर पनि सँगै जान्थ्यो? ए अर्को बहिनी पनि भन्थ्यो नि, को पो बहिनी सँगै जाने? ए बहिनी पनि हो अशोकसँग गीत गाउँदै हिँड्ने? खोइ ला बहिनी त लजाएछिन् त। अनि बुवा आमा कस्तो लागिरहेछ? अशोक त अब चर्चित भएर आयो घर,
म एकदम खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर, म तपाईँहरूलाई
अलिक यतापट्टि बसिदिनुहोस् न, छायामा पर्नुभयो। मम्मी बसिराख्नु भएको छ। अनि कस्तो लाग्यो त अब अशोकको गीत त यत्रो हिट भइसक्यो,
म एकदम खुसी छु, राम्रो लाग्यो।
खुसी हुनुहुन्छ?
हजुर, मुटु सुन्छ मेरो, मुटु नै सुन्छ मेरो।
मुटु छुन्छ? ए कुन शब्दले मुटु छुन्छ?
हजुर, दुःख लाग्छ मलाई,
कुन शब्दले? कुन? एकचोटि यहाँ गाउनुहोस् त अशोकको गीत।
मलाई आउँदैन नि त, आउनेमा म आफै गायककार भइहाल्छु।
अनि अशोकको मम्मीलाई चाहिँ कस्तो लाग्छ?
ठिकै छ, तपाईँहरूले पढाइदिनु भयो, राम्रो गर्नुभयो, म धेरै तपाईँहरूलाई धन्यवाद दिन्छु।
धन्यवाद।
तर मलाई चाहिँ घरको लागि चाहिँ छिट्टै अब खोलाले खेदाउने बेला भयो, तपाईँहरूले छिटै गरिदिनुहुन्छ भने अब अस्ति आश देखाउनु भयो, आश त्यस्तै हो, गरिब दुखीलाई आशै लाग्छ, कि आशै नदेखाउनु पर्छ।
हो होइन, ठिकै छ। तपाईँको घर निर्माणको लागि पुनः वाइबाको संयोजकतामा काम भइरहेछ होइन? अनि हाम्रो टङ्क बुढाथोकी सर हुनुहुन्छ, दीपक नेउपाने, सबै हामी छौँ, घर बन्छ।
हो त, तपाईँहरूले अब आश पनि देखाउनु भयो, छिटै गर्दै हुन्थ्यो, किनभने अब छोराछोरी बोर्डिङ हालिदिनु भयो, अब यो
मेरो काम छ।
हजुर
खोला तार्न सकिँदैन, यहाँ समुद्र जस्तो पानी आउँछ, त्यो अब त्यही भएर चाहिँ अलिकति पार गर्न पाए अलिकति ढुक्क हुन्थ्यो भनेर मैले त्यही जानकारी गरेँ।
हजुर
अब
हुन्छ हुन्छ। दर्शकबिन, यो दृश्यमा तपाईँ हेर्न सक्नुहुनेछ अशोकको घरमा जुन यो भिड देखिएको छ। आज अशोक गीत रिलिजपछि घर आएको छ र यो भिड अशोकलाई भेट्न आएका अशोकको साथीहरू, गाउँका दिदी दाजुहरूको भिड रहेको छ। यसैबीच हामीसँग अशोक भाइ के छ खबर? यहाँ विवेक दाई पनि सँगै हुनुहुँदो रहेछ। के छ विवेकजी, अनि जुन एउटा अभियान तपाईँहरूले थाल्नु भएको थियो अहिले सक्सेस भएको छ, अशोक भाइ एकदमै ह्याप्पी छ, के भन्नुहुन्छ?
खुसी लागिरहेछ नि होइन अशोकलाई? खासमा अशोकलाई चाहिँ हाम्रो दृश्यम डिजिटलमा भेटेदेखिको है अहिलेसम्म छौँ हामी सँगै। खुसी लाग्छ भाइलाई देख्दाखेरि। भाइको छोटो समयको उपलब्धिलाई चाहिँ कसरी बचाउने चाहिँ हामी दिनानुदिन सोचिरहेको छौँ क्या अहिले हामी चाहिँ। हिजो अस्ति चाहिँ छोटो समयको उपलब्धि लाग्थ्यो, अहिले चाहिँ छोटो समयको उपलब्धिलाई कसरी बचाएर राख्ने।
अशोक भाइ, अनि के भन्छौ भाइ, कस्तो लाग्छ अनि अहिले होस्टेल बसिरहेछ, घर आउँदाखेरि कस्तो हुँदो रहेछ?
मलाई एकदमै राम्रो छ।
राम्रो छ। भाइले गाउँदै हिँड्थ्यो नि सुन साइली भन्ने, त्यो गीत गाइदेऊ न एकचोटि।
सुन साइली
नगाउने? ल एकचोटि है त, 1 2 3 गो।
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली कोलोमा पानी कलाला।
घाँटी बसेको भाइको। यहाँ अशोकको कान्छी बहिनी, अशोकको कान्छी बहिनी यहाँ छिन् होइन, अर्को बहिनी उता। खोइ यता यता हेरौँ त ल, कान्छी बहिनीलाई गीत गाउन आउँछ?
गाइदिन्छ नानीले पनि गाइदिन्छ।
लु गाइदेऊ त।
मन बिना गर्ने गाइदिन्छ।
गान थोरै गाइदिनु, फेरि तसँग बोल्दिनँ, घर आउँदिनँ।
ल
एउटा गाइदिनु ल। ल गा।
ल 1 2 3।
मेरो पैसा गो मेरो पैसा कलेरको
ल खोइ त अशोक भाइ, बहिनीको माया लाग्छ? बहिनी अशोक दादाको माया लाग्छ? माया लाग्छ? ए कति माया लाग्छ अशोक दादाको? अनि खगी बहिनी कसको नाम हो? अशोक भाइ, तिमीले खगी खगी भन्थ्यौ नि, कसको नाम हो?
खगी चाहिँ यता
सीता हो। अनि किन खगी भनेको?
सधैँ बाटोमा हगिहुन्थ्यो।
यस्तो गर्नु
ल ल ल एउटा गीत गाइदेऊ।
आकाशको गाडा गुडुङ सल्लो पर्छ निलाई, घाट कुन्छ क्यान्सर हुन्छ खैनीले, मलाई माया गर्छु भन्छ डल्लेको बहिनीले, डल्लेको बहिनीले।
अनि अर्को
दारी बन्छ
मन बिना।
कविता आउँदैन? ल अशोकको खोइ मिल्ने साथीहरू अरू को को छ यहाँनिर?
म बोलाइदिन्छु।
ल अशोक साथीहरू बोल।
रात रात रात
अशोकसँग झगडा चाहिँ गर्थे गर्दैन थियो पहिले?
यो ए पहिले त डन बनिन्थ्यो नि। यो त एकजनालाई टिपेर खेल्ने मान्छे त।
बहिनीको नाम चाहिँ के अरे?
सीता
सीता। ए
पढाइदिनु पनि तेरो आमाले पढाइदिनु
अनि जाने भनेर उता उता सरकारी स्कुल
पढाइदिन्छु।
दुईजना गफ गर त लु। पुरानो जिग्रीलाई भेटेको छ अशोक भाइले होइन?
होइन म पढाइदिनुपर्छ होइन
हो, सरलाई भन्दा लाने
सर। ल ल हेर्नु न,
लाने भाइलाई पनि। भाइ जाने अशोकसँग? ए
गाउँ खेल्नु।
हुन्छ। आज हामी अशोक दर्जीको घरमा आएर गीत रिलिज पछाडि झन्डै एक महिनाको समय पछाडि अशोक घरमा आएको छ र यही दृश्य आज हामीले तपाईँहरू माझ राखेका छौँ र अशोक दर्जीको घर निर्माण कार्य भइरहेको छ। यसको लागि पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। अशोक दर्जी जो अहिले युट्युब अनि सामाजिक सञ्जालमा भाइरल भइरहेका छन् र आजको यो कार्यक्रमबाट हामी सम्पूर्ण इन्टायर टिम बिदा लिन चाहन्छौँ। युवा मन अनलाइनलाई, युवा मन नेपाललाई तपाईहरुले लाईक, कमेन्ट अनि सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछौँ। हामी।